एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे छलफल, कार्यान्वयन योग्य बजेट ल्याउन सांसदहरूको सुझाव।
नेपाल सुखी नेपाली निर्माण र त्यसका 10वटा
संवैधानिक प्रावधान विरुद्ध रासोपाका सांसदहरूले न्यायाधीशहरूमाथि संसदमै उठाए प्रश्न। कालो कोट फुकालेर राजनीतिमा आउन चुनौती।
हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
प्रतिनिधि सभा बैठकभित्रै श्रम संस्कृति पार्टीको सरकार विरोधी प्रदर्शन, मर्यादा बाहिर गएर विरोध गरेको भन्दै सभामुखको आपत्ति।
साँच्चै नै महत्त्वपूर्ण र
पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यता दिने एमालेको निर्णय, जिम्मेवारीको विषय भने खबरको सिलसिला प्रारम्भ गरौं प्री बजेट छलफल सम्बन्धी प्रसंगबाट। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। गत वैशाख 31 गतेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसदहरूले जनताको अपेक्षा अनुसार आगामी वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छविलाल डुम्रेले विनियोजन विधेयक देशको भविष्य रहेकोले यसलाई नागरिकप्रतिको भरोसाको रूपमा अघि बढाउनु पर्ने बताए।
युवाको भविष्य, किसानको पसिना र देशको सम्भावनामाथि छलफल गरिरहेका छौँ। राजनीतिले फेरि परिणाम दिनुपर्छ भन्ने दबाब बढेको छ। त्यसैले म यो विनियोजन विधेयक खर्चको सूची मात्र होइन, जनताको भरोसाको पुनर्स्थापित गर्ने राष्ट्रिय सङ्कल्प बन्नुपर्छ।
नेपाली कंग्रेसका सांसद वासना थापाले सिद्धान्त र प्राथमिकता दस्तावेजको रूपमा मात्रै नभई कार्यान्वयन योग्य बनाउनु पर्ने धारणा राखे। उनले संघ, प्रदेश र स्थानीय तहबीच दोहोरोपन हटाएर समन्वय बढाउन आग्रह गरे।
सिद्धान्त र प्राथमिकता केवल दस्तावेज मात्र होइन, यसको मूल्य त्यस बेला हुन्छ जब यो सरकारको नीति तथा कार्यक्रम आगामी बजेट र कार्यान्वयन क्षमतासँग स्पष्ट रूपमा जोडिन्छ। सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा सरकारले सङ्घीय सरकारको सीमालाई बिर्सिएको जस्तो देखिन्छ। यो देश सङ्घीयतामा छ र त्यसप्रति सङ्घीय सरकारको सीमा र जिम्मेवारी संविधानले नै निर्धारण गरेको छ। यसतर्फ ध्यान पुर्याउन पनि म आग्रह गर्दछु। सक्छ।
त्यस्तै नेकपा एमालेका सांसद पुष्पराज कँडेलले संविधानको तीन खम्बे अर्थनीति र समाजवादोन्मुख लक्ष्यलाई समेट्न नसकेको बताए। उनले आगामी बजेटले पञ्चवर्षीय योजनालाई अवलम्बन गर्नुपर्नेमा त्यस्तो नदेखिएको टिप्पणी गरे।
समाजवादको त यसमा शब्द पनि छैन। संविधानका तीन खम्बे अर्थनीतिका जुन विषयहरू छन् त्यसमा पनि त्यति धेरै चर्चा कतै कतै त छ, तर त्यही धेरै चर्चा भएको मैले पाउँदिनँ। बजेटका सिद्धान्त र प्राथमिकतामा न त 15औं योजनाले दिएको मार्गचित्र समृद्ध नेपाल सुखी नेपाली निर्माण र त्यसका 10वटा राष्ट्रिय गन्तव्यहरूको बारेमा उल्लेख छ, न त 16औं योजनाले भनेको 13वटा रूपान्तरणकारी क्षेत्रमा यो केन्द्रित छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनताको समस्यालाई समाधान गर्ने गरी बजेट आउनुपर्ने सुझाव दिए।
सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु।
अध्यक्ष साम्पाङले कर तिर्न टाढा टाढाबाट कर कार्यालय धाउनु पर्ने जनगुनासो आएकोले यसलाई सम्बोधन गर्न आग्रह गरे। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि जेठ 6 गते बुधबारसम्म छलफल गर्ने र सोही दिन अर्थमन्त्रीले जवाफ दिने कार्यसूची रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरी पेशी तोक्न दिएको आदेशप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बाँसकोटाले स्वार्थ बाजिने गरी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरी पेशी तोक्न दिएको आदेशप्रति आपत्ति जनाए।
आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न।
सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
सर्वोच्चको आदेशप्रति रासोपा सांसदहरूले विरोध जनाएपछि एमाले भने अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गरेको भन्दै आपत्ति जनाए। एमालेका सांसद ऐन महरले भने अदालतमा विचाराधीन विषयलाई सदनमा छलफल गर्न नपाउने व्यवस्था रहेको भन्दै रासोपा सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाए।
सभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ।
सांसद महरले न्यायाधीश र अदालतको अपमान हुने गरी सदनमा पटक पटक अभिव्यक्ति आइरहेको भन्दै सभामुखको ध्यानाकर्षण समेत गराए। यसअघि कायम मुकायम प्रधान न्यायाधीश मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ आज नै निवेदन दर्ता गरी भोलिको लागि पेशी तोक्न आदेश दिएकी थिइन्। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा बैठकभित्रै प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन शाह संसदप्रति जवाफदेही हुनुपर्ने भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएर संसद बैठकमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर लेखिएको पर्चा देखाएका हुन्। प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको श्रम संस्कृतिको आरोप छ।
मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ।
सांसद डोल प्रसाद अर्यालले सदनमा पर्चा देखाउने अभ्यास नरहेको स्मरण समेत गराए। सभामुख अर्यालले विरोधको आफ्नै शैली हुने भन्दै सदनको मर्यादा बाहिर रही विरोध गर्ने काम बन्द गर्न निर्देशन समेत दिए। आजको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैछ। आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल सुरु हुने सम्भावित कार्यसूची रहेको छ।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको प्रति आपत्ति जनाएका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद केसीले लिली थापाको संयोजकत्वमा बनेको मानवाधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ भन्दै प्रश्न गरेका हुन्। सांसद केसीले गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्दै सांसदहरूलाई उपलब्ध गराउन पनि माग गरे।
23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ त्यो पनि संसदले जानकारी पाउनु पर्यो।
सांसद केसीले दुवै प्रतिवेदन लुकाउने, जनता झुक्याउने र छलछाप गर्ने काम बन्द गर्न समेत माग गर्दै तुरन्त प्रतिवेदन सार्वजनिक गरी दोषीमाथि कानून बमोजिम हदैसम्मको कडा कारवाही गर्नुपर्ने धारणा राखे। भाद्र 24 गते करिब 12 घण्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेको भन्दै सांसद केसीले यस्तो घटना नदोहोरिने गरी सरकारले प्रत्याभूति गर्नुपर्ने बताएका छन्। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारलाई संसदप्रति जवाफदेही बन्न आग्रह गरेका छन्। आज प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै प्रमुख सचेतक दुलालले संसदीय व्यवस्थालाई जनताको समस्या समाधान गर्ने थलोको रूपमा स्थापित हुने गरी नियमावलीमा व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले विश्वका विभिन्न मुलुकमा संसदीय व्यवस्थामाथि आलोचना हुने गरेको उल्लेख गर्दै नेपालको संसद भने त्यो आलोचनाबाट मुक्त हुने गरी सञ्चालन गर्न आवश्यक रहेको बताए।
संसदमा जनप्रतिनिधिहरूले उठाएका जनताका भावनाहरूलाई सम्बोधन गर्नको लागि, सरकारलाई जवाफदेही बनाउनको लागि र हामीले यहाँ गरेका जनताका आवाजहरूलाई गफ गर्ने थलोको रूपमा अथवा गफको रूपमा स्थापित हुन नदिनको लागि, त्यसलाई कार्यको रूपमा प्रारम्भ हुनको लागि र निर्णयार्थ जानको लागि सरकारलाई यो संसदप्रति चाहिँ जवाफदेही बनाउने, उत्तरदायी बनाउने, प्रधानमन्त्री मन्त्रीहरूलाई बनाउने कुरामा पनि यो नियमावलीले ख्याल गर्नुपर्छ।
प्रमुख सचेतक दुलालले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति जवाफदेही बनाउने विषयमा पनि आवश्यक व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याए। सांसदहरूले जनताको जल्दो बल्दो समस्याहरू तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरू अच्युतमणि लामिछाने, इन्दिरा राणा मगर, अनुष्का श्रेष्ठ लगायतले किसानको लागि समयमै मल बिउ बिजनको व्यवस्था हुनुपर्ने लगायतका आम जनताको सरोकारको विषयमा गम्भीर बन्न सरकारलाई सचेत गराएका हुन्। सांसद लामिछानेले किसानलाई खेतीबालीको लागि आवश्यक पर्ने सबै सामग्रीको उचित व्यवस्था गर्न सरकारसँग माग गरे। सांसद इन्दिरा राणा मगरले झापामा एसियन हाइवे बनाउनको लागि बस्तीमा वायु प्रदूषण हुने गरी अलपत्र निर्माण कार्य गरिएको भन्दै तत्काल हटाउनको लागि सरकारसँग माग गरे। पाटन औद्योगिक क्षेत्रको व्यवस्थापनमा पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने उनीहरूको भनाइ छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने निर्णय गरेको छ। आज एमाले अध्यक्ष केपी ओलीको निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले भण्डारीलाई पार्टी सदस्यता दिने निर्णय गरेको हो। भण्डारीको सदस्यता खुलाउने निर्णयसँगै उनलाई दिइने जिम्मेवारीको बारेमा पार्टीले आवश्यक निर्णय लिने उपमहासचिव लेखराज भट्टले बताए। बैठकमा पदाधिकारीहरूको वरीयता क्रम निर्धारण र वर्तमान सरकारको क्रियाकलाप, सदस्यता नवीकरण र विस्तार, पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन, संविधान संशोधन सुझाव कार्यदल गठन, निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल, पार्टी कार्यालय भवन निर्माण लगायतका एजेन्डामाथि छलफल भएको थियो। पार्टी सचिवालयको अर्को बैठक जेठ 8 गते बस्ने र एजेन्डामाथि थप छलफल गरी निष्कर्षमा पुगिने उपमहासचिवले लेखराज भट्टले जानकारी दिए।
के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ र बाँकी यी मैले जो एजेन्डाहरू गरेँ ती एजेन्डामा छलफल हुन्छ र निर्णय आउँछ। अब उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो, उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला।
बैठकमा अध्यक्ष ओलीले अहिलेको वर्तमान परिस्थिति र चुनावको परिणामको आफ्नो धारणा राखेका थिए। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 16वटा उजुरी परेको छ। समितिले उजुरी दिनको लागि तोकेको 10 दिनको समयमा डाक्टर शर्मा विरुद्ध 16वटा उजुरी परेका हुन्। संसदीय सुनवाई समितिको वैशाख 25 गतेको समितिको 25 गते बसेको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेकोमा आज म्याद सकिएको हो। शर्मा विरुद्ध परेको उजुरीहरू संसदीय सुनवाई समितिको सदस्यहरूलाई भोलि वितरण गरिनेछ। संसदीय सुनवाईको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश प्रस्तावित दीपक राज जोशी अस्वीकृत भएका थिए। उनी 2075 श्रावण 18मा तात्कालीन संसदीय सुनवाई समितिको 2/3 बहुमतबाट अस्वीकृत भएका हुन्। त्यसबाहेक अन्य कुनै पनि नियुक्ति सिफारिस अस्वीकृत भएको इतिहास छैन। पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले आर्थिक गतिविधि विस्तार हुने सम्भावना रहेको शहर तथा बस्ती केन्द्रमा एकीकृत शहरी पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखी आगामी आर्थिक वर्षको कार्यक्रम अघि बढाइएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सचिव सिगदेलले स्थानीय तहको सडक तथा सामुदायिक पहुँच सुधार, झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकासलाई आगामी आर्थिक वर्षको प्रमुख प्राथमिकतामा राखिएको जानकारी दिएका छन्। मोरङका सुकुम्बासीहरू आन्दोलित बनेका छन्। आफ्नो माग र अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गर्दै आज विराटनगरमा र्याली निकालेका छन्। प्रदर्शनकारीहरूले विकल्प नदी उठीबास नलगाउन माग गर्दै सुकुम्बासी समस्या समाधानका लागि गम्भीर बन्न सरकारलाई आग्रह समेत गरेका छन्। विराटनगर स्थित संसारी माई स्थानबाट सुरु भएको विरोध र्यालीले नगरको विभिन्न भागको परिक्रमापछि जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि पुगेर धरना दिएका थिए। भूमिहीन सुकुम्बासी संयुक्त संघर्ष समिति मोरङको आह्वानमा मोरङका विभिन्न पालिकाबाट जम्मा भएका सुकुम्बासीहरूले डोजर आतंक बन्द गर, विकल्प नदी उठीबास लगाउन पाइँदैन जस्ता नारा लगाएका थिए। धरना कार्यक्रममा सहभागीहरूले सुकुम्बासीहरूलाई बसोबासको व्यवस्था गर्नु सरकारको जिम्मेवारी र दायित्व भएको बताएका थिए। उनीहरूले डोजर आतंक बन्द गर्न आग्रह गर्दै अव्यवस्थित बसोबासीहरूलाई पनि उचित बसोबासको व्यवस्था मिलाउन माग गरेका थिए। नेपाल हस्तकला महासंघको आयोजनामा जेठ 8 गतेदेखि काठमाडौँमा नेपाल हस्तकला प्रदर्शनी आयोजना हुने भएको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको अम्रपाली इभेन्टमा नेपाल हस्तकला एक्सपो आयोजना हुने जनाएको हो। हस्तकला व्यवसायको विकास विस्तार तथा प्रवर्धन गर्न तथा हस्तकलाको आन्तरिक बजारका साथै अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले नेपाल हस्तकला एक्सपो आयोजना गर्न लागेको महासंघले जनाएको छ।
हस्तकला क्षेत्रले लाखौंको संख्यामा स्वरोजगारको अवसर सिर्जना गरिरहेका छ। भारत, चीन लगायत तेस्रो विश्वका देशहरूमा वार्षिक 28 अरब बराबरका विभिन्न हस्तकला वस्तुहरू निर्यात भइरहेका छन्। हस्तकलालाई कृषिजन्य उद्योगपछि देशभरि विस्तार गर्न सकिने ठूलो सम्भावना रहेको छ। यसले देशको कला, सांस्कृतिक र सम्पदाको प्रतिनिधित्व गरिरहेको पनि छ।
प्रदर्शनीबाट स्थानीय हस्तकलाको बजार विस्तार, उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क स्थापित हुने, मूर्त अमूर्त कला संस्कृति एवं परम्परागत परिकारहरूको संरक्षणमा सहयोग पुग्ने विश्वास आयोजनाको छ। मेलाको आकर्षणको रूपमा हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन, स्थानीय उद्योगी कलाकार कालीगढहरूको सिप प्रदर्शन लगायत रहेको महासंघले जनाएको छ। प्रदर्शनीमा मेड इन नेपाल, मेड इन नेपालको अवधारणा अनुसार हस्तकला लगायत अन्य नेपाली निकासी सम्भाव्यता भएका वस्तुहरूको करिब 70वटा प्रदर्शनी तथा बिक्री कक्ष रहने आयोजकको भनाइ छ। चिनिया आरोही सी जुन्जीको टोली विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्सेको सफल आरोहण गर्ने पहिलो टोली बनेको छ। बिहिबार सगरमाथाको सफल आरोहण गरेको चिनिया आरोही सी जुन्जीको टोलीले आज बिहान 11:25 को समयमा लोत्सेको सफल आरोहण गरेसँगै दुवै हिमाल चढ्ने पहिलो टोली बनेको हो। उनीहरू 8848.86 मिटर उचाइको सगरमाथा र 8516 मिटर उचाइको लोत्से आरोहण गर्ने पहिलो टोली बनेका हुन्। सामान्यतया सगरमाथा चढेपछि आरोहीहरू क्याम्प 4मै बसेर लोत्से आरोहण गर्ने भए पनि उक्त टोली भने क्याम्प 2मा झरेर पुनः लोत्सेको आरोहण गरेको हो। उक्त टोलीमा नेपाली गाइड निङमा दोर्जे शेर्पा र दावानुरु शेर्पा छन्। हिमालयन माउन्टेनियरिङ एक्सपिडिसन मार्फत सगरमाथाको सफल आरोहण गरेको उक्त टोली क्याम्प 2 झरेर पुनः लोत्सेको सफल आरोहण गरेको हो। उक्त टोली रोप फिक्सिङ टोलीबाट सगरमाथा चुचुरो पहिलो पटक पुगेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाराको सदरमुकाम कलैयामा किन्नर तथा मंगलमुखी पुरुष तेस्रो लिङ्गीहरूले प्रदर्शन गरेका छन्। किन्नर तथा तेस्रो लिङ्गी समूहबीच आपसी विवाद चर्कँदै गएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एकजना तेस्रो लिङ्गीलाई पक्राउ गरेपछि आक्रोशित बनेका उनीहरूले जिल्ला प्रहरी कार्यालय बारा अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकै क्रममा उनीहरूले सडकमा अर्धनग्न भई प्रहरी प्रशासन विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनका कारण केही बेर जिल्ला प्रहरी कार्यालय अगाडिको सडक क्षेत्र तनावग्रस्त बनेको थियो। घटनापछि सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। लामो समयदेखि लमजुङमा अलपत्र रहेकी एक महिलाको उद्धार भएको छ। मर्स्याङदी गाउँपालिका र मानव सेवा आग्रहले मानसिक सन्तुलन गुमाएर बेवारिसे अवस्थामा रहेकी महिलाको उद्धार गरेका हुन्। एभिन्युज गर्ने जीवी घिमिरेले महिलाको अवस्थाको बारेमा जानकारी गराएपछि उनलाई उद्धार गरी मानव सेवा आश्रम चितवनमा राखिएको हो।
भन्दा झन्डै 3 दिन अगाडि यो मनाङ र लमजुङको संवाददाता, एभिन्युज टेलिभिजनको संवाददाता जीवी घिमिरे भाइले मलाई टेलिफोन गर्नुभयो र उहाँको एउटा पोस्ट पनि मैले देखेँ। जानकारी पाएपछि हामी घटनास्थल पुग्यौँ, त्यो ठाउँमा पुग्यौँ र त्यहाँ चाहिँ त्यो महिला, त्यो बहिनीलाई हामीले देख्यौँ त्यहाँनिर। र इमिडिएट हामीले चाहिँ मानव सेवा आश्रमलाई जानकारी खबर गरेर हामी आफै त्यहाँ पुगेर त्यो बहिनीलाई, त्यो महिलालाई हामीले उद्धार गरेर, सकुशल उद्धार गरेर मानव सेवा आश्रमको चितवनमा भएको त्यो आश्रममा हामीले पठाएका छौँ।
सम्बन्धित निकायसँग समन्वय गऱ्यौँ र आदरणीय दाई जीवी दाई र गाउँपालिकाको अध्यक्ष आदरणीय अध्यक्षज्यू अर्जुन गुरुङज्यू र मानव सेवा आश्रमको संयुक्त प्रयासमा दिदीलाई हामीले हिजो त्यहाँबाट म आफै गएर रेस्क्यु गरेर लिएर आएँ।
मनाङ र लमजुङको सिमानामा पर्ने च्याम्चेको अक्टोपस झरना नजिकै ती महिला देखेपछि घिमिरेले जनप्रतिनिधिहरूलाई जानकारी गराएका थिए। त्यस लगतै मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङको नेतृत्वमा उनको उद्धार गरिएको हो। ताप्लेजुङको मुकलुङमुङ क्षेत्रमा निर्माणाधीन केबल कार परियोजनालाई लिएर विवाद फेरि चुलिएको छ। यसपटक आन्दोलनकारीहरूले केवल निर्माण रोक्न मात्र नभई सांस्कृतिक अस्तित्व र समुदायको पहिचान जोगाउने विषयलाई मुख्य मुद्दा बनाएका छन्। फुङलिङमा आयोजित पत्रकार सम्मेलन मार्फत मुखलुमुङ संरक्षण पक्षधरहरूले आन्दोलन घोषणा गर्दै सरकार र निर्माण पक्षले वार्तालाई बेवास्ता गरेको आरोप लगाए।
उनीहरूको भनाइमा मोक्लुमुङ केवल धार्मिक स्थल नभई लिम्बू समुदायको ऐतिहासिक सभ्यता, संस्कार र सामूहिक पहिचानसँग जोडिएको क्षेत्र हो। यता केबल कार समर्थकहरू भने परियोजनाले पर्यटन, रोजगारी र स्थानीय आर्थिक गतिविधिमा ठूलो टेवा पुग्ने दावी गर्दै आएका छन्। उनीहरूका अनुसार पूर्वाधार विकासले दुर्गम क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनसँग जोड्नेछ। तर विरोधी पक्षले विकासको नाममा सांस्कृतिक सम्पदा मासिने खतरा औल्याउँदै आएको छ। यही कारण आन्दोलन अहिले केवल केबल कार विरोधमा सीमित नरही पहिचान बनाम विकासको बहसमा रूपान्तरित भएको देखिन्छ। संघर्ष समितिले चरणबद्ध आन्दोलन घोषणा गरेसँगै अब यो विषय स्थानीय सीमाभन्दा बाहिर राष्ट्रिय बहसको मुद्दा बन्ने देखिएको छ। सिन्धुलीको सिन्धुली माडी भीमस्थान चकमके सडक अन्तर्गत किलोमिटर भीमस्थान क्षेत्रको सडक लामो समय बितिसक्दा समेत निर्माण हुन सकेको छैन। निर्माण व्यवसायीहरूको ढिलाइ र लापरवाहीको कारण कालो पत्रे भइसक्नुपर्ने सडक अलपत्र हुँदा यात्रीहरू शास्ति बेहोर्न बाध्य छन्।
दर्शकहरू, यो वर्षाको समयमा सिन्धुलीको भीमस्थानमा यो निर्माण सम्पन्न हुनु पर्ने सडक अहिलेसम्म बन्न नसक्दाखेरि स्थानीय बासिन्दाहरूले ठुलो शास्ति बेहोर्नु परेको छ। लामो समय बितिसक्दा समेत चाहिँ सम्बन्धित ठेकेदारले यो भीमस्थान क्षेत्रको 9 किलोमिटर सडक निर्माण गर्न नसक्दाखेरि स्थानीय बासिन्दाहरूलाई आवागमन गर्न अत्यन्त कठिनाई भएको छ।
नयाँ ठेक्का लगाउनु पर्यो कि त यही ठेकेदारलाई चाहिँ कसेर ल्याएर यहाँ काम लाउनु पर्यो। दुईटामा एउटा काम यो आर्थिक वर्षभित्र सुरु भएन भने यो ठेक्का असारभित्र तोडेर अब अर्को आर्थिक वर्षदेखि नयाँ ठेकेदारलाई लगाउनु भयो भने चाँडै बन्ला, नत्र यो बाटो अझै 2-4 वर्ष नबन्ने सम्भावना मैले देखेको छु।
82 फागुनसम्मको समय दिएको थियौँ र त्यो समयभित्र पनि उसले उसका जेबीका आन्तरिक इस्युहरू केही देखाएर चाहिँ काम सम्पन्न गर्न सकेन। देखाए हामीले पटक पटक अफिसमा बोलाएर म्यानेजमेन्ट मिटिङ गऱ्यौँ, मन्त्रालय स्तरमा पनि मिटिङ बोलाएर उसबाट काम गर्ने चाहिँ प्रतिबद्धता लियौँ। अफिसबाट पनि धेरै ताकेता गर्दाखेरि त्यही सोचे अनुरूप काम हुन नसके पछाडि उसलाई हामीले पेशी बापत, अग्रिम पेशी बापत जमानत राखेर दिएको 2 करोड 20 लाख रुपियाँ हामीले ब्याङ्क ग्यारेन्टी चाहिँ जफत गरेर राजस्व खातामा दाखिला गरिसकेका छौँ।
यो ठाउँमा सडक निर्माणको निम्ति ठेक्का लिएको कन्ट्र्याक्ट जय शम्भु जेबीले यो समयमै सडक निर्माण गर्न नसक्दा समेत यहाँका बासिन्दाहरूले ठुलो चाहिँ शास्ति बेहोर्नु परेको छ। र बागमती प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय सिन्धुलीको 25 करोड 12 लाखको ठेक्का लिएको यो 9 किलोमिटर क्षेत्रको सडक बनाउनको निम्ति पटक पटक कार्यालयले हार गुहार गर्दा समेत सम्बन्धित कन्ट्र्याक्टर सम्पर्कमा नआउने, भागेर हिँड्ने र यो 9 किलोमिटर क्षेत्रको सडकलाई समयमै पुरा गर्नको निम्ति कन्ट्र्याक्टरले चाहिँ हरेक पटक छलछाम गरिआएको छ।
ठेकेदारले पहिला त द्रुतगतिमै काम गरेको थियो, पछि बिचमा आएपछि एउटा आउने फर्किने, अर्को आउने फर्किने गरेर यो काम अलपत्र रूपमा छोडेको छ। छिटोभन्दा छिटो यो बाटो मरम्मत चाहिँ निर्माण होस् र यहाँको जनतालाई असाध्यै शास्ति भएको छ। गाउँपालिका सदरमुकामसम्म पुग्न चिप्लो, हिलो र कठिनाइको कारणले गाउँपालिका भन्दा बरु सिन्धुली नै जानलाई यहाँको जनताहरू हुन्छन्, तर गाउँपालिकातिर जानलाई असाध्यै दुःख कष्ट छ।
अहिलेसम्म 25 करोड 12 लाख मध्ये करिब चाहिँ 31% भुक्तानी कन्ट्र्याक्टरले लगेको पूर्वाधार विकास कार्यालय सिन्धुलीले जनाएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, भीमस्थान, सिन्धुली।
हिमाली जिल्ला डोल्पाको जगदुल्ला गाउँपालिका 4 थोप्लाङ्नामा निर्माण गरिएको पर्यटकीय भ्यू टावर अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। जुम्ला डोल्पा सीमा क्षेत्र नजिक रहेको यस टावरले प्राकृतिक सौन्दर्यसँगै पर्यटन प्रवर्धनमा नयाँ सम्भावना पनि थपेको छ। गाउँपालिकाले 60 लाख रुपैयाँको लागतमा भ्यू टावर निर्माण गरेको हो। भ्यू टावरबाट जगदुल्ला गाउँपालिका र मोर्केचुला गाउँपालिका क्षेत्रका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। कर्णाली राजमार्ग तथा भेरी करिडोर हुँदै यात्रा गर्ने पर्यटकको लागि यो स्थल महत्वपूर्ण गन्तव्य बन्दै गएको छ।
चारैतिर हेर्दाखेरि एकदमै रमणीय दृश्य, जो यो पर्यटनको लागि बनाइएको भ्यू टावर अनि गुम्बाहरू, यहाँ राखेको संरचनाहरू एकदमै आकर्षक र हेर्न लायक मनमोहक दृश्यहरू रहेछ। यहाँहरू पनि यो बाटो हिँड्दा र यता आउँदा एकचोटि यो चाहिँ यहाँहरूले पनि भ्रमण गर्नुहोस्।
युवा युवतीदेखि वयस्कसम्मको लागि भ्यू टावर घुमफिर र सामाजिक सञ्जालको सामग्री बनाउने आकर्षक स्थलको रूपमा विकास हुँदै गएको छ। जगदुल्ला पुग्ने अधिकांश पर्यटक एकपटक भए पनि यहाँ पुग्ने गरेका छन्।
यो थुप्लाग्ना भ्यू टावरको जगदुलाको यो आसपासमा यो मेन रोड यो यता भेरी करिडोरबाट आउने र यता जुम्लाको यो कर्णाली करिडोर अन्तर्गतको चाहिँ राजमार्ग अन्तर्गतको यो लाइन सडक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटकीय सम्भावना बोकेको यो क्षेत्र रहेको देखिन्छ।
पर्यटन प्रवर्धन मार्फत गाउँपालिकाको समग्र विकासको मोडेल परिवर्तन गर्ने उद्देश्यले भ्यू टावर निर्माण गरिएको जगदुल्ला गाउँपालिकाले जनाएको छ। म्याग्दी नदी किनारमा 165 मिटर लामो कम्पोजिट प्रविधिको पर्खाल निर्माण सम्पन्न भएको छ। संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 4,21,59,679 रुपैयाँको लागतमा सो परियोजना निर्माण भएको हो। एक दशक यता म्याग्दी र काली गण्डकी नदी कटानको जोखिम रहेको बेनी वरपरको क्षेत्रमा नदी नियन्त्रणको आयोजना सञ्चालन हुँदै आएको छ। आयोजना मार्फत यसअघि बेनीको मङ्गलाघाट, न्यू रोड, कालीपुल क्षेत्रको काली गण्डकी र म्याग्दी नदी किनारमा करिब 2 किलोमिटर पक्की पर्खाल निर्माण गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल निर्माण व्यवसायी महासंघले आज आन्दोलनको कार्यक्रम अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभागमा ज्ञापन पत्र बुझाएको छ। पश्चिम एसियामा जारी युद्धकै कारण इन्धन, निर्माण सामग्री, ढुवानी तथा श्रमिक लागतमा पटक पटक भइरहेको अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकार तयार नभएपछि निर्माण व्यवसाय आन्दोलित भएका हुन्। मूल्य वृद्धिकै कारण निर्माण उद्योगमा विकराल अवस्था देखिएको व्यवसायीहरूको भनाइ छ।
उहाँहरूले शुक्रबार शनिबारको वार्तामा हामी यहाँहरूलाई मूल्य समायोजन दिन्छौँ भनेर आश्वासन मात्र दिनुभएको छ। तर मलाई लाग्छ नेपाल सरकारका अधिकारीहरूले कसैले पनि यो शब्द बोलेको छैन। नेपाल सरकारका कर्मचारी जुन आयोजना प्रमुखहरूले पनि यो निर्माण व्यवसायीलाई चाहिँ मूल्य वृद्धि भयो, मूल्य समायोजन दिनुपर्छ भनेर उहाँहरूले आवाज उठाएको मैले देखेको छैन।
नेपाल सरकारले समयमा मूल्य समायोजनको निर्णय नगरेका कारण निर्माण कार्य ठप्प हुँदा अब त्यसबाट उत्पन्न हुने कुनै प्रकार परिणामको जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्ने यस समितिको ठहर छ।
मूल्य वृद्धिकै कारण अब उपरान्त निर्माण कार्य बन्द हुने परिस्थितिको विषयमा अवगत गराउँदै व्यवसायीहरूले एक घण्टा धरना दिँदै ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक कमल राज श्रेष्ठले व्यवसायीको समस्या सरकारी निकायसम्म पुर्याउने बताए।
15 दिन जति लाग्यो हेर्नुहोस्। अब हामीलाई पनि चिन्ता, यहाँहरूले पनि आफ्नो अब हामीलाई कस्तो भने कन्ट्र्याक्टर भनेको अब हाम्रै एक्सटेन्डेड ह्यान्ड हो, हामीले गर्ने काम यहाँहरूले गर्नु नभएको हो। त्यो कारणले त्यही डेटभित्र रहेर काम गर्न असम्भव अवस्थामा कदाचित केही न केही संशोधन गरिदिनु पर्ने हुन्छ। त्यो सिलसिलामा हामीले त्यसरी पेस गरिसकेका छौँ, त्यही अनुसार सायद होला। यहाँहरूले अब एक दिन फेरि तत्कालै अब पूर्वाधार विकास मन्त्रीज्यूलाई भेटेर यो सम्बन्धमा छिटो निर्णय गर्नु अनुरोध गर्नुभयो भने ठिक हुन्छ। धन्यवाद।
यसअघि महासंघले जिल्ला प्रशासन कार्यालय, सडक विभाग र ऊर्जा जलस्रोत तथा सिंचाई विभागका महानिर्देशकहरूलाई ज्ञापन पत्र बुझाई ती विभागहरूमा आधा घण्टा धरना दिइसकेको छ। महासंघले मुख्य राजनैतिक दलका प्रमुख तथा मुख्य सचेतक सहित विभिन्न समितिका सभापतिहरू समक्ष ज्ञापन पत्र पेश गर्ने तयारी गरेको छ। मूल्य वृद्धिकै कारण अहिलेको असहज अवस्थामा सबै आयोजनाको निर्माण कार्य स्वतः बन्द भइसकेको व्यवसायको भनाइ छ। हालको अत्यन्त गम्भीर परिस्थितिका कारण निर्माण आयोजनाहरू पूर्व निर्धारित समयमा सकिने कुनै सम्भावना नभएकोले ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्ति सहित सबै आयोजनाहरूको आवश्यक म्याद थप र बजेट व्यवस्थापन हुनुपर्ने महासंघको माग छ। नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य प्रति तोला 800 रुपैयाँले वृद्धि भएको हो।
आइतबार प्रति तोला 2,94,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन आजको लागि भने प्रति तोला 2,94,800 रुपैयाँमा कारोबार हुने गरी निर्धारण भएको हो। यस्तै चाँदी प्रति तोला 20 रुपैयाँले घटेको छ। आइतबार प्रति तोला 5,060 रुपैयाँमा कारोबार भएको चाँदी आज 5,040 रुपैयाँमा कारोबार भएको हो। अबको पालो कृषि खबरको। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 9 र 10 का खोपासी फाँट आसपासका किसानले रोपाइँ गर्न थालेका छन्। आलु खेती भित्र्याइएपछि यहाँका किसानले धान रोप्न थालेका हुन्। अहिले यहाँका खेतका फाँटहरूमा किसानहरूले धमाधम धानको ब्याड उखाल्ने, ट्र्याक्टर लगाएर जोत्ने र आली लगाउने तथा खेत रोप्ने काम गरिरहेका छन्।
हिजो अस्ति आलु खन्दाखेरि पानी अब रहिदिए हुन्छ जस्तो, अब रोपाइ सुरु भइरहेको छ, पानी परिदिए हुन्थ्यो जस्तो पर्यो।
एक एक बोरा अब पाइप बसेर 10 किलो यस्तो मात्रै पाइन्छ। त्यसपालि चाहिँ अब बोरा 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 नै दिइरहेको छ। अहिले रोपाइ गर्ने बेला यो क्यान्डल चाहिँ अलिक अस्ति अलिक गाह्रो भयो, अलिक क्यान्डलले चल्यो भएर सिँचाइ गर्न सजिलो छ काम गर्न। अहिले खासै त्यस्तो कुनै समस्या परेको छैन। मौसम भन्दा त बर्खा टाइममा अब चलिरहेको छ त्यस्तै।
आलु खन्ने बेला धेरै पानी परेर समस्या बेहोरेको भए पनि अहिले रोपाइँ गर्ने बेलामा आवश्यकता अनुसार पानी नपरेकोले खोलाबाट पानी तानेर रोपाइँ गर्नु परेको किसानहरूको भनाइ छ। गत वर्ष भने मल नपाउने समस्या भएकोमा यो वर्ष भने पर्याप्त मात्रामा मल पाएकै कारण रोपाइँको लागि सहज भएको किसानहरूको भनाइ छ। पनौतीको भण्डारी गाउँ र खोपासी फाँटका खेतमा अहिले रोपाइँको लागि आवश्यक तयारी गर्न किसानहरू व्यस्त देखिन्छन्। भोजपुरका किसान यति बेला मकै बालीको गोडमेलमा व्यस्त देखिएका छन्। मकै उम्रिएपछि गरिने गोडमेलले झारपात नियन्त्रण गर्नुका साथै बोटलाई मजबुत बनाउने र उत्पादन वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसै क्रममा किसानहरूले माटो चलाउने, बोटको वरिपरि माटो थुपार्ने तथा आवश्यक मलखाद प्रयोग गर्ने काम भइरहेको छ।
हजुर, एकदम चटारो छ। आजभोलि यो मकै खन्ने व्यस्तता छ हाम्रो। यो चैत 15-16तिर हामी छर्छौँ, त्यहाँदेखि खनजोत गर्छौँ। अहिले यो वैशाखमा चाहिँ हामी खन्छौँ।
ए तपाईँको मकै गोड्ने मात्रै हो अहिले तत्काल हाम्रो, अरू चाहिँ खेती छैन हाम्रो। बढी जसो यो गाउँ क्षेत्रमा चाहिँ मकै खेती नै छ। राम्रै आम्दानी हुन्छ। यति बाक्लो मकै छ रोपिएको छ, पछि घोगा पनि राम्रै हाल्छ।
भोजपुरको 9वटै स्थानीय तहमा मकै बाली हुने गर्दछ। पहाडी भूभाग, अनुकूल हावापानी र उर्वर माटोको कारण मकै खेती किसानको मुख्य आय स्रोत र खाद्यान्न बालीको रूपमा रहेको छ। आफूले वार्षिक रूपमा 25 देखि 30 मोरीसम्म मकै उत्पादन गर्दै आएको बताइन्छ। पछिल्लो समय केही किसानहरूले उन्नत बिउ, जैविक मल र आधुनिक कृषि विधि अपनाउँदै उत्पादन वृद्धि गर्ने प्रयास समेत गरेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरले पनि किसानलाई समयमै गोडमेल गर्न, सन्तुलित मल खाद प्रयोग गर्न र रोग तथा किराको व्यवस्थापनमा ध्यान दिन आग्रह गरेको छ। यस्तै उत्पादन बढाउनुको साथै खाद्य सुरक्षामा समेत टेवा पुग्ने कार्यालयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको कप्तान रोहित पौडेलले not out 76, Ishan पाण्डेले 55 run बनाए। स्कटल्यान्डका मार्क वाटरले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले 39 ओभर 1 बलमा 194 रन बनाउँदा सबै विकेट गुमाएको थियो। स्कटल्यान्डका ब्रान्डन म्याकमुलेनले 73, माइकल इङ्ग्लिसले 51 रन बनाए। नेपालका ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3 विकेट लिए। यो जितसँगै नेपाल लिग 2 तालिकामा 27 खेलमा 22 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। यस्तै स्कटल्यान्ड 31 खेलमा 38 अङ्कसहित शीर्ष स्थानमा र अमेरिका 26 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ।
सन्दीप लामिछानेले ओडीआई क्रिकेटमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने कीर्तिमान बनाएका छन्। उनले ओडीआई करियरमा आफ्नो 150 विकेट पूरा गरेका हुन्। सन् 2019 जुन 6 मा वेस्ट इन्डिजसँगको खेलबाट 77 खेल खेल्दै स्टार्कले कीर्तिमान 150 विकेट पूरा गरेका थिए। सन्दीपले भने 73 खेलमा यो आँकडा पार गरेका छन्। सन्दीपले 3 वर्षअघि 42 खेलमा 100 विकेट पूरा गर्दै 44 खेलमा रशिद खानले पार गरेको आँकडाको कीर्तिमान पनि तोडेका छन्। सन्दीप यसबीचमा 50 विकेट पूरा गर्न मात्र 31 ओडीआई खेल लगाएका थिए। सन्दीपले नेपाल सन् 2018मा नेदरल्यान्डसँग खेलेको पहिलो ओडीआईमा डेब्यू गरेका थिए। अबको पालो खास खास खबरको।
खास खास खबरको साथ।
सरकारले समस्याग्रस्त सहकारीको साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशेखर बहुउद्देश्य सहकारीका 156 र पशुपति सहकारी 7का 7 जनालाई बचत फिर्ता गराएको हो। परराष्ट्र मन्त्रालयले इरानी सेनाको कब्जामा रहेका नेपाली नागरिक अमृत झा रिहा भइसकेको गलत सूचना सार्वजनिक भएको विषयमा माफी मागेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी यसअघि सार्वजनिक भएको गलत सूचना र त्यसबाट सृजना भएको अन्यलप्रति क्षमा मागेको छ। मन्त्रालयले झा हाल इरानको बन्दर अब्बासमा पूर्वपक्षको लागि थुनामै रहेको र उनको मुद्दा त्यहाँको स्थानीय अदालतमा विचाराधीन रहेको जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन आफूहरूले बैठकभित्र पर्चासहित विरोध गरेको बताएका छन्। आज संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कानून बनाउने मान्छेलाई कानून नसिकाउन सुझाव समेत दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय भैरहवामा कार्यरत नायब सुब्बा ओमबहादुर खामचा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सेवाग्राहीबाट 2 लाख रुपैयाँ घुस लिएको अभियोगमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। खाम्चालाई 2 लाख रुपैयाँ घुस रकमसहित अख्तियारले नियन्त्रणमा लिएको हो। शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। आज नेप्से परिसूचक 1.03 अङ्कले घटेर 2730.91 बिन्दुमा झरेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 64 करोड रुपैयाँले घटेर 2 अर्ब 45 करोड 8 लाख 78 हजार रुपैयाँमा खुम्चिएको छ। सबैभन्दा बढी साहस ऊर्जाको 8 करोड 43 लाख 89 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1मा रहेको प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र मन्दिर आन्तरिक तथा भारतीय धार्मिक पर्यटकको मुख्य केन्द्र बनेको छ। कोशी नदी किनारमा रहेको यस तीर्थस्थललाई हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धामको रूपमा पनि लिइन्छ। भगवान विष्णुको बराह अवतारमा सम्बन्धित धार्मिक विश्वास पनि जोडिएको छ। प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता 2083 सुरु भएको छ। 13वटा इभेन्टमा प्रतिस्पर्धा हुने यस प्रतियोगितामा 218 जना प्रतियोगीहरूको सहभागिता भएको छ। प्रतियोगिताको आज प्रधान सेनापति प्रदीप जङ केसीले उद्घाटन गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। पछिल्लो 24 घण्टामा मधेस, कोशी, बागमती तथा गण्डकी प्रदेशको तराई क्षेत्रका साथै बाँकी पहाडी तथा हिमाली क्षेत्रहरूमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिमपात भयो। आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिउँसो कोशी प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशको विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।